ल साथी होइन, जे भयो नि हुन्थ्यो नि यार, कामै छुट्यो कि आज बिहान उठ्नै ढिलो भयो छैन, टेन्सन भयो। आज बिहान ठ्याक्क उठेको त 8 बजे हिँड्न पनि 9 बजेछ क्या मा ठुक्क मुला कामै छुटेर टेन्सन भयो। अब 1 बजे बोलाएको छन्, जाँदैछु होइन। दुई तिनचोटि यस्तो भयो यार, यस्तो अन्त टेन्सन हुन्छ यार। आज आफैलाई हाँसो लाग्यो आज यार, छ्या। कसो अब 1 बजे बोलाएन, खाइसपुन्जेलसम्म म भिडियो ठ्याक्क हालिरहेको छु ठाउँ ठाउँको। ल जाँदैछु होइन, बाटोमा यी सट्ट लास्ट हँसायो, त्यस्तो छुट्नु त हुन्थेन यार। यसो यार अब यस्तो ठ्याक्क सधैँ म भिडियो ट्याक्क अपलोडिङ गर्छु, हँसाउनु ससाउने पनि बनाउनु पर्ला। आज आफैदेखि हाँसो लाग्यो। ल ट्रेन चाहिँ 12 कतिको भन्दा 12:11को रहेछ। टन्टपुरी घाममा हिँड्दै स्टेसन एकैनिर आइसकेँ म ट्याक्क लाएर। साइकल पार्किङ छ, साइकल पार्किङ छ यहाँनिर। अब साइकल भए के गर्ने, साइकल आउनु थियो, साइकल छैन, साइकल किन्न पनि सकिने। ल स्टेसन आइयो, टच।
まもなく1番線に
train आउँदैछ। ल ट्रेन आयो, सर लाएर अब मुला यसैले पुऱ्याउँछ गन्तव्यसम्म। ट्याक्क लाएर एकछिन खाँदै
ありまして、各駅停車池袋駅へお乗り換えができる予定です。この先、安宅台12時30
खावे 40मा बस आउँछ। म चाहिँ ठ्याक्क 20मा आएँ भनेको अझै छ त्यहाँ बस आउन 40 भनेको त 15-20 मिनट छ। अझ त्यो टन्टपुरे घाममा गएर बस्न सकिन्न। अब यता घामै घाम छ, यहाँ पछाडि लास्टै घाम छ, यता टिलिक्क टल्क्यो। टनेल टनेल हिँडेर जतिसम्म पुग्छु पुग्छु। घाम लाउनु लाएपछि चाहिँ रोकेर बस्छु, घाम पर्न लागेपछि चाहिँ ठ्याक्क धेरै एकछिन बस्नु पऱ्यो। ओ my God, छ एकछिन यहाँ बस्छु। ल एकछिन बसियो, अब कति बज्छ अनि यसो एकछिन यसो पानी खान्छु अनि जानु पर्ला। ल बल्ल बल्ल बस चढ्न आएँ यार, ढिलो गऱ्यो घरमा थ्यात। ल यता हेर त, यहाँ अर्को एकजना भाइ पनि छुटेको भेटाएँ, साथी भए आनन्दै भयो।
सँगै जाने हो।
भाइ र म सँगै जाने हो। ल है ल बस पनि चढियो, अब एकछिनपछि गन्तव्यतर्फ गइन्छ। गन्तव्यतर्फ जाँदैछौँ हामी। तर यहाँनिर यो बोक्सी बुढी चाहिँ अलि बढी बोली, यसको अनुहार यो बोक्सी बुढी फेरि अलिक ठुलो कुरा गरे जस्तो गरी, त्यही भएर मैले लवास्ता गरिनँ, इग्नोर गरेँ। हामी दाजुभाइ चाहिँ यता ट्याक्क भाइ उता छन्, म चाहिँ यता ट्याक्क बसिरहेको छु। अब सर जाने हो। नेपाली भाषा ठुलै कुरा हुन्छ नि, यो अरूलाई त गनिँदै गनिएन नि मान्छेलाई। यो हो होमखावे स्टेसन। यो पनि होमखावे स्टेसन यस्तो राम्रो छ कि रुख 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 रोपेछन्। नेपालमा हुने भने रुखसुख भाँचेर फालिदिन्थे, हेर न कस्तो तरिकाले रुख शीतल छन्। विद्यार्थीहरू घर जान अथवा कलेज जानलाई, स्कुल जानलाई बसिरहेछन्। 1 बजेबाट काम भनेको थियो, यो गाडीको ड्राइभरले एक यहीँ बजाइदियो क्या, मादर चोत कुल्ली। बल्ल अर्ध बाटो ल्याए। हेर्दा हेर्दा यस्तो भयो धान, थोरै धान, यति दिन धान, सबैमा धानै धान।
अल्छी लाग्यो।
अल्छी लागेको उठेर काम गर्नुपर्छ।
यता त धान पनि पलै फुलिसक्यो कि। ल, यहाँबाट हाम्रो कम्पनी देखिसकेको छ। यो रहेको छ हाम्रो कम्पनी। अब हामी त्यहाँ पुग्छौँ। यहाँ चाहिँ धान चराले खान्छ भनेर यस्तो नक्कली चरा, नेपालमा चङ्गा उडा जस्तो। ल, हामी कम्पनीमा आएका छौँ। ल साथी, ल आइयो, कम्पनीमा आइयो। टक्क लाएर अब यी अब चट्ट लाएर तरो तारीसँग काम हान्नुपर्छ। अल्छी लाग्यो, यस्तो हावा चलिछ। ल, अब काम सुरु हुन्छ। ल छिटो काम सुरु हुन्छ, बेलुका आउँदैछन्।
15 मिनट ढिलो छौँ हामी त्यसरी होइन, यस्तै हो यहाँ।
अब यहाँ गाँड गोलैले गर्नु घस्ने कस्तो गनाएको त बस थुक्क। त्यो मादर चुत कुल्लीहरू यस्तो गनाएर।
एक त अब यहाँको सिट त पनि छैन होइन, त्यसमाथि 15 मिनट ढिलो।
लास्टै गनाएर बस्न मुखै छडम जस्तो हुन्छ हौ साथीहरू भनेको त। नेपाली छोरी फलाना फलाना भन्छ नि, मादरचोद कुल्लीहरू यस्तो गनाउँछ यिनीहरू। कसम। ल, काममा आइयो, अब बेलुका कुरा हुन्छ है। फाइनली आएँ।